सर्मनको विषय छ, आजको प्रवचनको विषय छ अर्को पुस्तालाई आशीर्वाद भन्ने, blessing to the next generation भन्ने शब्दलाई ल्याएको छ। माथि पावर पोइन्टमा हेर्न सक्नुहुन्छ। अहिले हामी यो समयमा अहिले यहाँ छौँ, प्रभुको सङ्गति गर्छौँ अनि प्रभुलाई महिमा दिन्छौँ। केही वर्ष पछाडि हामी यहाँ हुँदैनौँ, हाम्रो स्थान बस्ने ठाउँ अलग्गै हुन्छ र अर्को पुस्ताहरू आउँछन् यहाँनिर, न्यू जेनेरेसन, नेक्स्ट जेनेरेसनहरू। उहाँहरूलाई ब्लेसिङ दिन अब हाम्रो के के छ कर्तव्यहरू बाइबलबाट अर्को पुस्तालाई, आउने अर्को पुस्तालाई आशीर्वाद दिन हाम्रो के के छ कर्तव्यहरू पवित्र शास्त्र बाइबलबाट हेर्छौँ है। कतिचोटि हामीले नानीहरूलाई, नाता नातिनीलाई हामी माया गर्छौँ, तर हामीले हाम्रो जीवनबाट, हाम्रो फ्यामिलीबाट आशीर्वाद हामीले एउटा पवित्र शास्त्र बाइबल अनुसार हामी दिन सक्छौँ कि सक्दैनौँ त, दिइरहेका छौँ कि छैनौँ त? यी कुराहरू छन्, आदि कुराहरू बुझ्नुभयो नि। यो अर्को पुस्तालाई आशीर्वाद भन्ने कुरा एकदम बाइबलबाट हामी हेर्नेछौँ। त्यस पछाडि तपाईँहरूले आफैलाई धेरै प्रभुको नजिक लानुहुन्छ, मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ अनि प्रभुको अनि वचन अनुसार हामी सबैजना त्यसरी नै हिँड्नेछौँ। मैले अध्ययन गर्छु, म धेरै पटक मैले यो भनिसकेँ यो शब्दलाई, अनि मैले फेरि आज पनि यो दोहोऱ्याएको छु। आउने मेरो पुस्ताहरूलाई, हाम्रो चर्चको पुस्ताहरूलाई, मेरो फ्यामिलीहरूलाई म धेरै स्मरण गर्छु, किनकि 25 वर्ष भइसक्यो यो गड वर्सिप चर्च स्थापना भएको, अनि पुस्तौँ बित्दै जान्छ, समय बित्दै जान्छ, हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो फ्यामिलीहरू, हाम्रो चर्च फ्यामिलीहरू, हाम्रो पर्सनल फ्यामिलीहरू, हामी के ब्लेसिङ आशीर्वाद दिन्छौँ त आउने पुस्तालाई, त्यो कुरालाई हामीले जान्यौँ भने हामीले एकदमै सहज हुन्छ बाइबलबाट। अनि बाइबलको धेरै उदाहरणहरू ल्याउँछु म, अनि तपाईँले त्यो पढ्न सक्नुहुन्छ घरमा गएर, पछि गएर चाहिँ मैले आउने हाम्रो मण्डलीलाई के छाप छोड्छु त, मैले के गर्न सक्छु, अनि मेरो आउने सन्तानहरूलाई, हाम्रो सन्तानहरूलाई, नाता नातिनीलाई हामी के छाप छोड्न सक्छौँ त, यो कुरो एकदमै ठुलो छ। अनि यो फिक्री छ मलाई चाहिँ। अब नेक्स्ट जेनेरेसनको मिनिस्टर, पास्टर, अगमवक्ताहरूको एकदमै फिक्री छ मलाई। मैले अस्ति पनि भने, कतिचोटि परमेश्वरले त्यस्तै अवस्थामा बोलाउनु भयो, त्यस्तै अवस्थाबाट सेवकाई गरेर यतिको वर्ष हामी आयौँ। तर आउने जेनेरेसन यस्तो होस् जो मलाई दिएको थियो र पनि मैले गर्नु सकिनँ, त्यो आउने पुस्ताले मेरो सन्तानले गरून्, हाम्रो चर्चको सन्तानले गरून् भन्ने मेरो धारणा हो। जस्तै एउटा उदाहरण, प्रोफेटिक मिनिस्ट्री। प्रोफेटिक मिनिस्ट्री भनेको अगमबानी गर्ने, अर्थ खोल्ने कुराहरू। परमेश्वरले वरदान त दिनुभयो, तर त्यसलाई सम्हाल्नु नै मैले सकिनँ। कसरी भन्दा चाहिँ मैले समय दिनु सकिनँ, किन मेरो व्यवहारिक कुराहरूले गर्दाखेरि म काममा जानुपर्छ, म अध्ययनमा बस्नु पर्थ्यो, म प्रार्थनामा बस्नु पर्थ्यो, म कहाँ जानु, काममा जानुपर्छ, मेरो व्यवहारिक कुराहरूलाई घर सम्हाल्नुपर्छ। अनि मैले जहिले भन्छु, सरी प्रभु, म यतिखेर तपाईँको एकदमै ठुलो प्रोफेटिक मिनिस्ट्री चलाएर हिँड्नुपर्ने, मैले जग्गा जग्गा त टिचिङ दिनुपर्ने, मान्छेलाई लिडरसिप यो गर्नुपर्ने, त्यो वरदान त दिनुभएको छ, त्यो ज्ञान पनि छ, तर मेरो समय छैन। I'm sorry प्रभु भन्छु म जहिले पनि, किनकि त्यो अवस्था मेरो छैन। जे छ तपाईँले दिनुभएको शिक्षा मण्डलीलाई दिन्छु, लिडरसिप बिल्डअप गर्छु, लिडरसिप तयार हुन्छन्, शिक्षामा अगाडि बढ्छन्, उनीहरूले नै गर्छन् भविष्यमा भन्ने त्यस्तो खालको राख्छु। अनि जहिले म युथहरूलाई एउटा भनाइ छ नि, अलिक त्यो चाहिँ नकारात्मक दृष्टिकोण छ, युथहरूलाई म देख्नै सक्दिनँ भने जस्तो क्या, देख्नै सक्दिनँ भने चाहिँ नकारात्मक दृष्टिकोण हो मेरो चाहिँ, एकदमै जेलेसी हुन्छ कि त्यो उमेरमा म कस्तो थिएँ, हाम्रो युथहरू त्यस्तै हुन् भन्ने क्या। युथहरूलाई देख्ने बित्तिकै म झसङ्गै हुन्छु क्या। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो हुन् हाम्रो जवानहरू, हाम्रो आउने बालबालिका, अर्को पुस्ताहरू, कि हामी ब्लेसिङ के दिन सक्छौँ उनीहरूलाई र कसरी उनीहरूले ह्यान्डल गर्छन् यो मिनिस्ट्रीलाई, परमेश्वरको मिनिस्ट्रीलाई भन्ने त्यो फिक्री लाग्छ। अब हेरौँ बाइबलमा, एउटा मेरो त यो परिचय थियो, यहाँनिर बाइबलमा कलसीको पुस्तकमा धेरै ठाउँ छ, तर एक दुई पोइन्टलाई मैले लिएको छु। पावलले लेखेको पत्रहरूबाट अनि अगमवक्ताको पत्रबाट, भजनको पत्रहरूबाट मैले ल्याएको छु। युगो युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। हालेलुया। परमेश्वरले उहाँको जुन अदृश्य गुणहरू छन् हामी देख्न सक्दैनौँ शरीरको आँखाले, तर यस्तो शक्तिशाली परमेश्वरको जुन अनुग्रह कृपा छ संसारमा भएका सबै मानव जातिहरूको निम्ति, त्यो कुरा उहाँले सेपरेटमा राख्न सक्नु भएन। त्यो गुप्त रहेको कुरालाई उहाँले प्रकट गरिदिनु भयो। सन्तहरूलाई, परमेश्वरको जनहरूलाई, विश्वास गर्नेहरूलाई परमेश्वरले खुलासा गरिदिनु भयो, आँखा खोलिदिनु भयो, ज्ञान बुद्धिले भरिदिनु भयो। परमेश्वरले यथार्थ के हो त, सत्य ईश्वर को हो त, कहाँ हुनुहुन्छ त, र सत्य ईश्वरले के के गर्नुहुन्छ त मानव जातिलाई भन्ने कुरालाई सबै रहस्य खोलिदिनु भयो, जो चाहिँ प्रभु यीशु ख्रिस्ट यो संसारमा आउनु हो। Praise the Lord, hallelujah. त्योभन्दा अगाडि हामीले यस विषयमा हामी जान्दैनौँ, जान्थ्यौँ न, यसमा ज्ञान थिएन हामीलाई। जब हामीले पढ्यौँ कि परमेश्वरले यो रहस्य खोल्नलाई प्रभु यीशु ख्रिस्टलाई यो संसारमा पठाउनु भयो, प्रकट गर्नुभयो, अनि त्यो चाहिँ महिमाको आशा हो हामीलाई चाहिँ आज त्यो रहेको छ। भनेदेखि चाहिँ परमेश्वरले यस्तो कुरा त उहाँले गुपचापमा राख्न चाहनु भएन, तपाईँ हामीलाई दिनुभयो। समय परिस्थिति काल बित्दै गयो, हाम्रो वृद्ध भएका आमा बुवाहरू हुनुहुन्छ, हामी छौँ। परमेश्वरले आफ्नो समयमा हामीलाई बोलाउनु भयो, त्यो रहस्यको कुराहरू खोलिदिनु। म पनि जवान मानिस हुँदाखेरि परमेश्वरले बोलाउनु भयो। त्यतिखेर साह्रै व्यस्त थिए, खानाको दुःख अभावमा काम परिश्रम गरेर परमेश्वरको सुसमाचार सुनाउन, परमेश्वरको सेवा गर्न परमेश्वरले त्यो अवसर दियो। हिजो मात्रै एकजना भाइसँग भेट भयो विवाहमा जाँदाखेरि। भाइले मलाई सम्झना गराउनु भयो, पास्टर बाबु तपाईँ त पहिलो शताब्दीको क्याम्पमा तपाईँ सुसमाचारको निम्ति यति तिर्सित हुनुहुन्थ्यो, तपाईँले परमेश्वरको काम गर्नुभयो, त्यो म जान्दछु, म साक्षी छु भन्नुभयो। कसरी भाइ भनेको, उहाँको त्यतिखेर ब्ल्याक एन्ड टिभी भर्खर निस्केको थियो, अनि ब्ल्याक व्हाइट टिभी कसो भन्छ, त्यो टिभी रेन्ट गरेर यत्रो ठुलो ब्याट्री गाडीमा राखेर सुसमाचार सुनाउन, भिडियो देखाएर सुसमाचार सुनाउँथेँ मान्छे भेला गरेर म ठाउँ ठाउँ चोक चोकमा सरकारसँग अनुमति लिएर त्यो कुरा गर्नुभयो। अनि उहाँले भन्दै हुन्थ्यो, तपाईँ नै हो मेरो सुसमाचार सुनाउने व्यक्ति चाहिँ भन्दै हुनुहुन्थ्यो। सायद हाम्रो 25th आउनुहुन्छ, उहाँलाई मैले इन्भिटेसन गरेको छु, आउनुहोस् भनेर। भनेदेखि चाहिँ परमेश्वरको यस्तो शक्तिशाली कुरालाई मैले पनि छिपाएर राख्न सकिनँ, सबैलाई सुनाउने। त्यतिखेर रिफ्युजी क्याम्पमा, शरणार्थी क्याम्पमा मसँग पैसा पनि थिएन त्यो सामान किनेर आफूले देखाउन, तर पनि परमेश्वरको सुसमाचारको निम्ति, किनकि त्यो परमेश्वरले त्यो कुरा खुलाउनु भयो जसलाई चाहिँ सबै मान्छेले सुनुन् भनेर, हेरुन् भनेर त्यो कार्य सुसमाचार एउटा भिडियो थियो, त्यो देखायौँ। र यहाँनिर प्रवचनमा मैले सन्दर्भ जोड्न खोजेको कुरा चाहिँ यो साक्षीले ल्याउन खोजेको छु, परमेश्वरको जुन मानिसहरूप्रति दया र अनुग्रह कृपा कति छ भन्ने कुरालाई यसले फोकस गराउँछ, केन्द्रित गराउँछ कि युगौँ युगदेखि गुप्त रहेको कुरालाई परमेश्वरले प्रकट गर्नुभयो हामी मानव जातिलाई। आदरणीय दर्शकहरू, श्रोता, प्रभुको दासदासनीहरू जो हाम्रो लाइभ भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ जुनै आस्थामा रहनुहुन्छ, तर संसारको उत्पत्ति अथवा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरको बारेमा परमेश्वर आफैले खुलासा गराउनु भएको, जो चाहिँ प्रभु यीशु ख्रिस्ट यो संसारमा पठाउनु भयो। र उहाँमा विश्वास गरेपछि उहाँको रहस्यमय कुराहरू सबै आदिदेखि अन्तसम्मको कुरालाई हामी महसुस गर्न सक्छौँ, हामी बुझ्न सक्छौँ। यही कुरा नै प्रकट गर्नुभयो संसारका मानिसहरूलाई, सन्तहरूलाई भनेको जब तपाईँ विश्वास गर्नुहुन्छ। त्यसैले यहाँनिर आउने पुस्तालाई अब तपाईँ जुनै धर्म लम्बी हुनुहुन्छ, आस्था राख्नु भएको छ, that's fine, त्यो ठिकै छ। तर तपाईँले आउने पुस्तालाई कसरी आशिष छोड्दै हुनुहुन्छ त, ब्लेसिङ गर्दै हुनुहुन्छ त, एउटा छाप छोडिदिन्छ भन्ने कुरा पवित्र शास्त्र बाइबलबाट हामी हेर्दैछौँ। यदि तपाईँलाई चाख लाग्छ यस विषयमा भने नजिकको पाइक पर्ने चर्चमा गएर तपाईँले विश्वास गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ अनि विश्वास गर्न सक्नुहुन्छ यो आशिषको कुराहरू। भजन सङ्ग्रह नेक्स्ट पेजमा भजन सङ्ग्रह 78:4 हामी यी कुराहरू तिमीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुको महिमामय कार्य र उहाँको सामर्थ अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। हालेलुया। यहाँ भजन सङ्ग्रहले के भन्दैछन्? हामी त्यस्तो शक्तिशाली आशिषमय कुरालाई छिपाएर राख्दैनौँ। मण्डली, यो तपाईँ हामीलाई पनि एउटा जिम्मेवारी छ। यस्तो शक्तिशाली परमेश्वरको यो आशिष हामी सेल्फमा कभर गरेर हामीले नराखौँ, सुनाउँ अरूलाई, बताउँ अरूलाई यो महिमामय गरिमामय परमेश्वरको यो ब्लेसिङ वर्ड। यहाँ भजनकारले के भन्छन्? यो म सीमित राख्दिनँ, ममा मात्रै राख्दिनँ, म अरूलाई पनि यो कुरा आउने पुस्ताहरूलाई बताउने छु, छोराछोरी नानीहरूलाई बताउने छु, यी कुराहरू भन्नुहुन्छ। र मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु, आउने हाम्रो पुस्ता तपाईँका फ्यामिलीमा जाउँ। अब हामी, म अन्तिममा ल्याउँछु चर्च फ्यामिलीमा, अब पर्सनल फ्यामिलीमा जाउँ हामीहरू। अब आउने पुस्तालाई, हाम्रो नानीहरूलाई हामीले कुन प्रकारले हाम्रो छाप छोड्दैछौँ? म एउटा उदाहरण छु, मैले घमण्ड त गरेको होइन, तपाईँ पनि उदाहरण, हामी सबैजना छौँ। तर म आफैलाई गर्छु कि जब हामीले विश्वास गरेर प्रार्थना गर्ছি, हाम्रो फ्यामिली नानीहरूलाई त्यही बाटोमा डोर्याएर ल्यायौँ। आजसम्म छन्, हजुरको पनि छन्, तर म आफ्नै बारेमा म बताउन चाहन्छु। किन भन्दा चाहिँ, किनकि I think पास्टरको ब्याग होला यो, is looking back. Mister Jacob, pastor, you are looking back? Oh, please help him. त्यसैले यहाँनिर उल्लेख गरिएको छ कि हामी यी कुरा तपाईँहरूका छोराछोरी नानीहरूलाई भजनकारले भन्छन् कि हामी लुकाएर राख्दैनौँ, यो कुरा बताउँछौँ कि आउने पुस्ताहरू परमप्रभुको महिमामय कार्यहरूमा उहाँको सामर्थ अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। Praise the Lord. हामीले हाम्रो नानीहरूलाई, हाम्रो पुस्तालाई, हाम्रो साथीभाइलाई, हाम्रो छिमेकीहरूलाई सबैलाई बताउनु पर्ने कार्य यिनै हुन्। बुझ्नुभयो नि? म जहिले पनि मेरो छिमेकीसँग उनीहरूले के गर्नुहुन्छ स्याटरडे, साथीहरूले भन्छन् सन्डे what are you doing भन्छन्, I am go to church भन्छु and praising to God, worship to God. Do you know the Jesus Christ? He is our Savior. He is came to earth to give salvation. मभन्दा राम्रो इङ्ग्लिस छ तपाईँहरूको, बुझ्नुभयो नि? धेरै चर्चमा अहिले अमेरिकन मानिसहरू आएर सङ्गति गर्न थाले, त्यहाँ इन्टरप्रेट गर्ने। हामीले हेऱ्यो भने राम्रो राम्रो ठाउँमा एकदम चोक चोकमा हुन्छ। हाम्रै बुहारी भनौँ, मेरो बुहारी एकदम चोकमा हुनुहुन्छ भनेर। चोक भनेको थाहा छ? सेन्टरमा सबै हिँड्ने ठाउँमा। जो जो तपाईँहरू कस्टमर सर्भिस गर्नुहुन्छ नि, that's very great place to gospel. Hey, how are you? हाम्रो एक्सपिरियन्सहरू कस्तो हुनुहुन्छ, ठिकै हुन्छ, what can I help you? हामीले कुनै गरेर बस्नु हुँदैन। कस्टमर सर्भिसमा सबै थाहा छ, म भेरी गुड गर्छु कस्टमर सर्भिस, बुझ्नुभयो नि? गस्पेल त्यसरी जान्छ। What can I help you? Do you know Jesus Christ? उनीहरू I have sickness, I have problem, can I pray for you? We have the chaplain here, can I bring the pastor?
कसैले यस्तो गर्नुभएको छ जवान नानीहरू? एनीबडी तपाईँको साइडमा कहीँ गर्नुभएको छ? फोर्स गर्ने होइन। Why can help you? You feeling sick? Do you need to prayer? That is the things. कसैले गर्नुभएको छ यस्तो खालको? म गर्छु मेरो काममा। मेरो काममा त्यस्तै हुन्छन् साथीहरू। अस्ति अरू नेपाली साथी पनि भेटेको थिएँ, सुनाइहाल्छु म, बुझ्नुभयो नि? भेरी इम्पोर्टेन्ट कस्टमर सर्भिस एकदमै। How doing, good morning. म जहिले जसलाई भेट्छु सानो ठुलो, hello, good morning sir, good morning ma'am, how are you. यो चाहिँ हाम्रो एउटा स्वभाव हो, नम्रता हो परमेश्वरको जनहरूको। कई ठाउँमा म चर्चमा स्ट्रिक्टली गर्छु, एकदमै प्रशासन फाँटमा म धेरै फेरि स्ट्रिक्टली गर्छु, किनकि बाइबलले त्यो कुरा सिकाउँछ। त्यसले गर्दाखेरि एकदमै तपाईँ हामीले कसरी आउने पुस्तालाई हामी ब्लेसिङ गर्न सक्छौँ भन्ने कुरा। अब हामी परिवारमा जाँदैछौँ। मैले असल ठाउँमा तपाईँहरूको जुन पोजिसनहरू छ त्यो कुरालाई गरेँ। बाइबलमा हेऱ्यो भने धेरै ठुल्ठुलो पोस्टमा भएको मानिसहरूलाई परमेश्वरको सुसमाचार सुनाएको छ। अनि अब फ्यामिलीतिर जाउँ हामीहरू। फ्यामिलीमा गयौँ भने, हाम्रो आफ्नो आफ्नो परिवारमा गयौँ भने उत्पत्तिको पुस्तकमा यसरी लेखिएको छ, नेक्स्ट पेजमा यहाँ यसरी लेखिएको छ, उत्पत्ति 22:18 तेरै सन्तानद्वारा पृथ्वीमा सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। यो चाहिँ उत्पत्ति 22 परमेश्वरले अब्राहमलाई भन्नुभएको हो। त्यहाँ क्लियर हिस्ट्री पढ्नुभयो भने, तपाईँले बाइबल पढ्नुभयो भने थाहा पाउनुहुन्छ के भन्दै हुनुहुन्छ। अब ब्लेसिङको कुरा चाहिँ यहाँ आयो। तपाईँ र म, हामी परमेश्वरमा कसरी जिउँछौँ? तपाईँ चाहिँ खेलाँची तरिकाले, तपाईँले चाहिँ एउटा मेम्बरसिप मात्रै, एउटा सहयोगको भावनाले मात्रै तपाईँ हामी चर्च आउँदैछौँ कि त साँच्ची नै परमेश्वरलाई हृदयबाट हामीले विश्वास, He is my savior, He is my creator भन्दै हुन्छ, उहाँ मेरो सृष्टिकर्ता भनेर चाहिँ तपाईँ भन्दै हुनुहुन्छ, त्यो कुरा छ। अनि यहाँ के भन्नुहुन्छ नि, अब्राहमको विषयमा हामीलाई थाहा छ सबै, अब्राहम पिताको विषयमा जहिले पनि उहाँ एकदम नम्र, कहिले पनि उहाँले आफ्नो जीवनमा गल्ती गर्नु भएन, अनि उहाँ सर्वश्रेष्ठ हुनुभयो। अनि यहाँ के भन्छ, तैँले मेरो आज्ञा पालन, वचन पालन गरेको कारणले गर्दा म तेरो सन्तानलाई आशिष दिनेछु। अब सन्तानलाई आशिष कसरी हुनेछ भन्नुहोस् त? सन्तानलाई आशिष कसरी हुनेछ भन्नुहोस् त? सबैजना एकैचोटि भन्नुहोस्, भन्नुहोस् तपाईँलाई छ समय। परमेश्वरको वचन पालन गर, प्यारेन्टले, गार्जेनले। If you want see your future generation better, we need to trust the God. बुझ्नुभयो नि? यदि हाम्रो सन्तानलाई राम्रो देख्न चाहन्छौँ भने हामी आमा बाउले राम्रो विश्वास गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। यहाँ वचन पालन गरिस् भनेको छ। यो सबैको लागि चुनौती आशिषमय प्रवचन हो। युट्युबमा जसले बुझ्नुहुन्छ, नेपाली भाषी सबैले, हाम्रो चर्च फ्यामिली सबैलाई, यो संसारमा भएको सबैको निम्ति हो यो परमेश्वरको प्रवचन। यहाँ भन्नुहुन्छ, तैँले मेरो वचन पालन गरेको म तेरो सन्तानलाई आशिष दिनेछु। प्रिय मित्रहरू, प्रभु दासदासनीहरू, कतिचोटि हामी परमेश्वरको प्रवचन अवहेलना गऱ्यौँ भने हामीले आउने पुस्तालाई श्रापित बनाइरहेका हुन्छौँ। आउने पुस्तालाई, नाता नातिनीलाई, छोराछोरीहरूलाई, बुझ्नुभयो नि? ब्लेसिङ हुनको निम्ति परमेश्वरको अब शीर्षकै थियो ब्लेसिङ टु नेक्स्ट जेनेरेसन अथवा अर्को पुस्तालाई कसरी आशीर्वाद दिने। यदि तपाईँ नामदारी मात्रै विश्वास गरेर हिँड्नुहुन्छ भने तपाईँले आफ्नो आउने पुस्तालाई तपाईँले एकदमै श्राप ल्याउँदै हुनुहुन्छ। युट्युबमा बुझ्नुहोस् राम्रो, बाइबलमा यदि तपाईँ नामदारी मेम्बरको रूपमा चर्चमा सहयोगको भावनाले मात्रै जाँदै हुनुहुन्छ र प्रवचन पालन गर्नुहुन्न भने आफ्नो पुस्तामाथि हामीले श्राप ल्याइरहेका छौँ। यहाँनिर किनकि अब्राहमलाई परमेश्वरले के भन्छ नि, तैँले मेरो वचन पालन गरिस्, म तेरो सन्तानलाई भनेको आउने पुस्तालाई म ब्लेसिङ गर्नेछु। जवान भाइ बहिनीहरू, आमा बुवा, हामी सबैजना, यो परमेश्वरको प्रवचन हो। नेक्स्टमा अर्कोमा के भनेछ नि, त्यहाँनिर इसहाक जब अब्राहम प्रभुमा सुत्नुभयो, इसहाकको पुस्ता आयो। अब इसहाकको पुस्तामा यहाँ प्रमाण छ। अब त्यसलाई हेरौँ हामी। ल, यहाँनिर के छ भने उत्पत्ति 26:2-4 सम्म यो भयानक डरलाग्दो स्थितिमा मुभिङ हुने टाइममा थियो। परमप्रभुले तिनका देखा परेर, मतलब एक दिन हेऱ्यो भने चाहिँ ठुलो अनिकाल परेको थियो। भरे गएर तपाईँहरू स्टडी गर्नुहोस् है त, यो चाहिँ स्टडी गर्छ, अरू तपाईँले गर्दा पनि तपाईँ बेलुका यो यसलाई मनन गर्नुहोस्, आफ्नो छोराछोरीलाई कसरी ब्लेसिङ दिने, यो त्यो कुरा बुझिन्छ यहाँनिर आउने पुस्तालाई। म मेरो नानीहरूलाई, मेरो पुस्तालाई धेरै सम्झिन्छु, अर्को पुस्तालाई कसरी अब के गर्ने। मेरो ग्रान्डपालाई म सम्झिन्छु, मेरो ग्रान्डपा, मेरो फादर, अब म आएँ, मेरो छोरा, मेरो नाता नातिनाहरू, मेरो छोरीहरू सन्तान हुँदै जान्छन्। ब्लेसिङ कसरी गर्ने? जब हामी परमेश्वरमा आज्ञाकारी प्रवचन पालन गर्छौँ अनि मात्र हामी हुन्छौँ। यहाँनिर परमप्रभुले तिनीका देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु। किनकि अब आयो कुरा, किनकि मैले तेरो बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई, फेरि पनि के भन्नुहुन्छ, इसहाकलाई, तेरा सन्तानलाई भन्दै हुन्छ। फेरि इसहाकलाई मात्र नभएर नेक्स्ट जेनेरेसन, नेक्स्ट पुस्तालाई, सन्तानलाई यिनै देशमा दिनेछु, यिनै देशहरू दिनेछु। तेरा सन्तान आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यही सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्। Praise the Lord, hallelujah. Sorry, आउने पुस्तालाई कसरी आशिष दिनुहुने रहेछ, कसरी हामीले आशिष दिन्थ्यौँ? अलिकति पाएपछि राम्रो हुन्थ्यो। सरी, अघि अब मनन गर्नुहोस्, विचार गर्नुहोस्। आशिष, we need to pick up through the blessing. यसो यहाँबाट निकालिदिने होइन। जब हामी विश्वास गर्छौँ, सम्पत्ति त ठिकै छ, हामीले हाम्रो नानीहरूलाई राखिदिनु ठिक छ, त्यो बाइबलको आधारमा छ। तर सबैभन्दा ठुलो आशिष हजुरहरू कुन प्रकारले जिउँदै हुन्छ प्रभुमा, हजुरहरू कुन प्रकारले जिउँदै हुनुहुन्छ? आउने पुस्तालाई तपाईँ हामीले ब्लेसिङ गर्दैछौँ कि सराप दिँदैछौँ त? यी कुराहरू छन्। हामीले जब परमेश्वरको प्रवचन पालन गर्छौँ, हाम्रो पुस्ताहरू एकदमै असल भएर आउँछन्, हाम्रो नाता नातिनाहरू। म हेर्छु, म उदाहरण दिन्छु, मेरो आफ्नो फ्यामिलीलाई नै भन्छु म, अब हजुरको मैले त्यति थाहा पाएको बुझेको छुइनँ। मेरो नानीलाई अहिले हेऱ्यो भने सारा र म जब विश्वास गरेर घुँडा टेकेर प्रार्थना चाहिँ चर्च गएँ, first day, wow, there is a playing guitar, Congo music, worship, singing song, praising to God. म धेरै आशिष भएँ। अनि मैले प्रभु मेरो नानीहरूलाई मलाई शुद्ध ब्लेसिङ दिनुहोस् कि यसरी बजाएर तपाईँको महिमा गर्न सकौँ। प्रभु पाउनुभन्दा अगाडि धिन्ताङ पार्न पनि जान्दिनँ थिएँ म, म्युजिकको बारेमा चाहिँ यस्तो मादल बजाउनै जान्दिनँ थिएँ। भनेदेखि अहिले मैले हेर्दाखेरि अहिले नेक्स्ट जेनेरेसन म्याटलाई हेर्छु म, ऊ गिटार बोकेर कुदेर आइरहेको हुन्छ म भाटामा, उसले सबै म्युजिक मात्रै छान्छ। हिजो बेलुका पनि त्यही गरिरहेको थिएँ, त्यही बोकेर कुद्छन्। ऊ दिदी, ठुलो दिदीले पनि त्यही ल्याइदिनु भयो, किनेर त्यही ल्याइदिनु भएको छ। हाम्रो नानीहरूले फलो गर्छन् हामीलाई। ब्लेसिङ हामीहरू कसरी दिने परमेश्वरको महिमा गर्नको निम्ति? अब राजेन हाम्रो बुहारी स्ट्रङ हुनुपर्छ, बाइबल पढ्नुहुन्छ, नानीले त्यही कुरा। हिजो अघि बिहान पनि म बाइबल पढ्दै थिएँ, बुहारी हुनुहुन्थ्यो त्यहाँनिर, उदाहरण दिएको मैले, म बाइबल पढ्छु, ऊ पनि बाइबल लिएर यस्तो गरेर हेर्नुहुन्छ, पेज च्यातेनन्। सिधा कुरा भनेको मैले, किनकि हामी ब्लेसिङ दिएछौँ नि त आउने पुस्तालाई। नानीले न त पेग त कराप कुरूप तान्छन् होइन, ऊ पनि पल्टाउँछन्। मैले बाइबल भर्सहरू हेर्दै थिएँ, मैले रिमाइन्ड गर्दै थिएँ, रिमेम्बर गर्दै थिएँ नि त, ऊ पनि अनि यस्तो गरेर बोक्छन्, यस्तो गरेर फलो गर्छन् हामीलाई नानीहरूले। भनेपछि अब हजुरबुवाहरू तपाईँहरू जे गर्नुहुन्छ यहाँनिर, हजुरबुवा मेरो लाइनको लागि भनेको, हाम्रो नाता नातिनाहरू त्यहीमा आउँछ। दाजुभाइहरू जवानहरू तपाईँले के गर्नुहुन्छ, नानीहरू त्यही आउँछ। आमाहरू हाम्रो नानीहरूलाई ब्लेसिङ चाहिँ हामीले बाइबलबाटै हेर्दाखेरि परमेश्वरको प्रवचन जब हामी पालन गर्छौँ, हामीलाई नानीहरूले फलो गर्छन्। अनि परमेश्वरले किनकि फल्नाले विश्वास गरेको कारणले गर्दा म दिँदैछु। एलोनोरालाई के भन्छ? Eleonora, I blessing you, your dad Jacob and your mom Maima is, they are great worshipper. एउटा मैले उदाहरण भनेको, राम्रो विश्वास गरेको कारणले गर्दा। तपाईँलाई पनि सबैलाई नामै लिउँदा फेरि मेरो टाइम धेरै बित्छ, एभ्रिबडी सबैलाई, किनकि तिम्रो आमा बाउले राम्रो विश्वास गरेको कारणले गर्दा म आशिष दिँदैछु। अब तिम्रो पुस्तालाई पनि हुन्छ। अब एलोनोराले she need to strong, ऊ पनि म्याट विश्वासमा दह्रो भएर गयो भने अब उहाँहरूको सन्तानलाई त्यस्तो हुँदै हुँदै जानेछ। बाइबलमा त्यही कुरा लेखिएको छ। अनि मैले म्याटलाई के भन्छु भने, म्याट र एलीलाई, म्याट चाहिँ प्रोफेट हो, उसले अगमबानी गर्छन्, एलीले चाहिँ उल्था इन्टरप्रेट गरिदिनु भन्ने मेरो प्रार्थना छ उनीहरूलाई, किनकि मेरो पहिलो नाता नातिना हो नि त, खेलाची होइन यो। म्याटसँग म कानमा बात मार्छु, छपक्क लाएर सुन्छन्। मैले भन्न खोजेको आउने पुस्तालाई धेरै फ्यामिलीको बढाइ चढाइ नभन्नुहोस्, यो फ्याक्ट रियालिटी घटनाहरू हुन्, मैले सेयर गरेको जस्ट मिलाएर। किनकि यहाँ अब्राहमले विश्वास गरेको कारणले गर्दा, अब एल्डर सामुएलले विश्वास गरेको कारणले गर्दा, अब धनको आइहाल्यो पालो, धन पर्तेलले विश्वास गरेको कारणले गर्दा, सुस्मिताले विश्वास गरेको कारणले गर्दा म ब्लेसिङ दिँदैछु। राजेन अब सबै यहाँनिर मेन सबैजना एभ्रिबडी बुझ्नुभयो नि, किनकि यो एकदमै महत्त्वपूर्ण छ। कतिचोटि हामी खेलाची गर्छौँ चर्चमा, ए फ्यामिली जान्छन् भइहाल्छन्, तिमीहरू जानु नि, म आज मेरो काम छ सङ्गतिमा, जुममा धन्दा गरिरहेको छ। मैले प्रभुको समयलाई हामीले नलिउँ, प्रभुको समयलाई हामीले नै क्याचअप गरिरहेका छौँ। प्रभुको समयमा प्रभुलाई नै दिउँ। भिडियोमा आउनुहोस्, भला आत्मीसँगले प्रार्थना गरौँ। प्रभुको उपस्थितिमा हामीले ब्लेसिङ दिनलाई धेरै कुराहरू छन्। हुनसक्छ तपाईँले चाहिँ मेरो आउने पुस्तालाई पैसा, म घरहरू, त्यो पनि ठिकै छ। घर पैसा जति जोडे तापनि एक दिन स्वाहा हुन्छ, त्यो सकिन्छ, समाप्त हुन्छ। तर जुन परमेश्वरको प्रवचन छ, हामीले आज्ञा पालन गर्छौँ र हाम्रो नानीहरूलाई डोर्याउँछौँ भने त्यो नै परमेश्वरले उहाँहरूको फ्युचरमा उनीहरू मास्टर डिग्री गर्नेछन्, परमेश्वरको दासहरू, अगमवक्ताहरू, पास्टरहरू, मिनिस्टरहरू बन्नेछन्, परमेश्वरको महिमा गर्नेछन्। अब त्यो कुरालाई तपाईँले फ्युचर हेर्नुहोस्, हेर्नु भएको छैन, त्यो सोच्नु भएको छैन, आजैदेखि हामीले सोच्नुपर्छ अब यो कुरालाई, फ्युचर, भविष्यवाणी, भविष्यको लागि। अब अन्तमा आएँ मैले, अब समय सकियो। अन्तमा भजन सङ्ग्रह 145:4 यहाँ भजनकारले के भन्छ भने, एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछन्, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। यो कार्यहरू यसरी भएर जान्छ र हामीले हाम्रो आफ्नो सन्तानलाई आउने पुस्तालाई हामीले तयारी गर्नुपर्छ, हामीले ब्लेसिङ दिनुपर्छ। धन सम्पत्ति साँच्नु राम्रो कुरा हो, त्यो पनि गर्नुपर्छ। साथसाथै त्योभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरमा जब हामी विश्वास साथ हामी अगाडि बढ्छौँ, वचन पालन गर्छौँ। अब्राहमले परमेश्वरको प्रवचन भङ्ग गरेर सङ्गति गएनन् अनि अशुद्ध कुरा खाए, जुवातास खेले अनि खराब कामहरू गरे, सङ्गति गएनन् भन्ने कुरा कुनै रेकर्ड छैन, किनकि उनी परमेश्वरको सेवामा जान्थे, परमेश्वरलाई महिमा दिन्थे, होम बलि चढाउँथे, परमेश्वरको आराधना गर्थे। त्यही कुरा आफ्नो सन्तानलाई, पुस्तालाई, नोकरहरूलाई पनि सिकाएर ल्याए, सबैलाई परमेश्वरको आराधना गर्नको निम्ति। Praise the Lord, hallelujah. हिजो पनि हामी सुन्दै थियौँ, अस्तिको हप्ता हाम्रो लिडर ज्याकोबबाट हामीले सुन्यौँ, साह्रो गहिरो कुरा ल्याउनु भयो उहाँले। होल बाइबलको त्यो जरो भित्रभित्र उहाँले घुम्नुभयो। रुखको जरो हुन्छ नि, वरिपरि यस्तो गरेर गोडमेल गर्नुभयो। वास्तवमा भन्ने हो भने एकदमै राम्रो पोइन्टको कुरा ल्याउनु भयो, म आशिष भएँ। अनि हिजो पनि इमानुएल भाइले गहिरो कुरा ल्याउनु भयो। त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थितिमा कोही जान सक्दैन थियो। त्यहाँनिर प्राङ्गण, पवित्र स्थान, महापवित्र स्थानको कुरा ल्याउँदै हुनुहुन्थ्यो। अलग्गै थियो प्राङ्गण भने तल मात्रै आउनु पाउँथ्यो, पुजारी भाटामा आउनै पाउँथेन। तर परमेश्वरले फ्रिडम दिनुभयो आज, त्यही कुरा ल्याउँदै हुन्थ्यो हिजो, कति ब्लेसिङ। आज तपाईँले हामीलाई त्यो फ्रिडम दिनुभएछ, मुक्ति दिनुभएको छ, ब्लेसिङ दिनुभएको छ। अब आउने पुस्तालाई हामी के गर्छौँ त? अब यो चाहिँ पेन्डिङमा छ, अब नेक्स्ट टाइममा हामी यसलाई हेर्दै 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 जानेछौँ। तपाईँहरू आफै अध्ययन गर्नुहोस्। अब यो चाहिँ अलिकति मैले छोडिदिएँ, अब बाइबलमा यसरी पढ्दै जानुहोस्, कसरी पुर्खाहरूले आशिष छोडे भन्ने कुरालाई बुझ्नुहोला। Praise the Lord, hallelujah. आशा गर्छु सबैजना आशिष हुनुभएको छ अनि आउने पुस्तालाई अब तपाईँ तयार गर्दै हुनुहुन्छ, यदि हुनुहुन्न भने पनि तयार गर्दै हुनुहुनेछ। धन्यवाद।